नमस्ते साथीहरू, आजको ब्लग चाहिँ अब अलिकति ढिलो आइपुग्यो तपाईँहरूका, सायद 4-5 दिन पछाडि आइपुग्यो होला। हामी चाहिँ रेगुलर भिडियोहरू हालिरहेका थियौँ। अनि आज छोरीसँगै स्कुल, छोरीलाई चाहिँ स्कुल पुर्याउन जाँदा जाँदै म चाहिँ तपाईँहरूलाई त्यो विषयमा चाहिँ भन्छु है त। ल, ठ्याक्कै मेरो श्रीमती पनि आइपुग्यो, ऊ पनि ठ्याक्कै अहिले कामबाट आइपुगेको छ है। अब यो यस्तै हो विदेशमा, अब यो श्रीमान श्रीमतीको भेटघाट नहुने भनेको जस्तै हुँदो रहेछ है। मैले पनि अनुभव गरिरहेको छु। म अब निस्किँदैछु छोरीलाई पुऱ्याउन, ऊ भर्खर आइपुगेको छ है त। ल, अब जे होस्, हामी जाँदा जाँदै चाहिँ आजको यो ब्लगिङ भिडियोको चाहिँ विषयहरूको बारेमा कुरा गर्नेछौँ है त। ल साथीहरू, म चाहिँ हामी घरबाट बाहिर निस्क्यौँ। अब बत्ती बन्द गर्नु पर्यो, ढोका पनि बन्द गर्नु पर्यो। ल जाउँ। अनि अब कुरा गर्दा गर्दै अब आजको विषय भनेको चाहिँ नेपालको स्कुलको सिस्टम र यहाँ स्कटल्यान्डमा भएको अथवा युकेमा भएको चाहिँ स्कुलको सिस्टमको बारेमा हामी थोरै बुझ्नेछौँ है त। किनकि छोरी त्यहाँनिर पढ्दैछ, यहाँ स्कुलमा पढ्दैछ, त्यही भएर उसले पनि अलिकति फरक भन्न सक्छ। सुरुमा चाहिँ यहाँ के कस्तो गर्नुपर्ने रहेछ भनेर चाहिँ म तपाईँहरूलाई अलिकति जानकारी गराउँछु। किनकि कतिजना परिवारसहित आउनुभयो भने यहाँ अलिकति बुझ्नलाई गाह्रो हुनसक्छ भनेर म जानकारी गराउँछु तपाईँहरूलाई। फर्स्टमा चाहिँ यहाँ आइसके पछाडि चाहिँ तपाईँहरू भनौँ न नेपालबाट आइसके पछाडि गर्नुपर्ने काम चाहिँ के रहेछ भने, फर इक्जाम्पल तपाईँहरूले फ्ल्याट लिनुहुन्छ होला अथवा रुम लिनुहुन्छ होला होइन। अनि आफू बसेको चाहिँ काउन्सिलमा चाहिँ गएर एप्लिकेसन चाहिँ दिनुपर्ने रहेछ। त्यो चाहिँ फेरि कसरी गर्नुपर्ने रहेछ भने, काउन्सिलमा पनि अगाडि जाऊ छोरी तिमी भयो। काउन्सिलमा एप्लिकेसन दिनको लागि पनि तपाईँ बसेको सबभन्दा नजिकको स्कुलमा चाहिँ तपाईँले म चाहिँ यहाँ रिसेन्टली मुभ भएँ, मेरो चाहिँ बच्चा चाहिँ छ, म चाहिँ यो स्कुलमा चाहिँ पढाउन चाहन्छु भनेर त्यहाँनिर application as soon as possible दिनुपर्ने रहेछ। अनि त्यहाँ एप्लिकेसन दिइसके पछाडि तपाईँले स्कुलमै गएर एप्लिकेसन दिने हो, स्कुलमै गएर, काउन्सिलमा जानु पर्दैन। तपाईँले त्यहाँ स्कुलमा गएर दिएको एप्लिकेसन चाहिँ उनीहरूले नै काउन्सिलमा फरवर्ड गरिदिन्छ। अनि काउन्सिलबाट चाहिँ डिसिजन भएर आइसके पछाडि फेरि स्कुलले नै तपाईँको बच्चाले चाहिँ यो यो दिनदेखि स्कुल सुरु गर्न सक्छ भनेर उनीहरूले चाहिँ खबर गरिदिन्छ है त। त्यस्तो रहेछ प्रोसिजर चाहिँ यहाँनिर। तपाईँले त्यहाँ फर्म भर्नु पर्दाखेरि सबै डिटेल्सहरू उनीहरूले हालिदिएको हुन्छ। अनि त्यस पछाडि चाहिँ त्यस्तो किसिमले चाहिँ बच्चाको एडमिसन आफू जाने बित्तिकै चाँडोभन्दा चाँडो चाहिँ गर्न सकिँदो रहेछ है त। अनि कुरा गर्दा गर्दै राम्रो विषय चाहिँ के छ भने, अब नेपालमा हामीले कति धेरै फीहरू तिर्नुपर्छ नि त बच्चाको लागि, एडमिसनको लागि सबभन्दा बढी फी तिर्नुपर्छ। एडमिसनकै लागि चाहिँ अब प्राइभेट स्कुलहरूमा होइन जानु पर्यो भने त 20देखि 25 हजारसम्मको मिनिमम एउटा डिपोजिट एडमिसनकै टाइममा फी तिर्नुपर्छ। भयो भने त लाख 1.5 लाख पनि तिर्ने भन्ने सुनेको छु मैले त, कतिजना साथीहरूले है एडमिसनको टाइममा त्यत्रो पैसा तिरेको भन्ने सुनेको छु। तर यहाँ चाहिँ एजुकेसन चाहिँ फ्री अफ कस्ट हो, फ्री हुँदो रहेछ सबै। बच्चालाई पढाउनुको लागि कुनै पनि फी लाग्दैन। अनि लन्च पनि दिँदो रहेछ है त बच्चाहरूलाई यहाँ स्कुलमा, स्कुलको टाइममा लन्च पनि दिँदो रहेछ।
अनि सिक्समा हुँदाखेरि पैसा।
मेरो छोरी चाहिँ क्लास ग्रेड P5मा हो, यहाँ पी भन्दो रहेछ, प्राइमेरी 5मा हो।
5-4मा हो।
प्राइमेरी 5मा हो। अनि हामी पढेको स्कुलमा चाहिँ, उसलाई पढाएको स्कुलमा चाहिँ प्राइमरी
5-4 हो।
5सम्म चाहिँ त्यो लन्चको चाहिँ फ्री हुँदो रहेछ। तर फेरि 6 र 7मा चाहिँ गएर चाहिँ पैसा लिँदो रहेछ थोरै लन्चको भनेर। लन्चको समथिङ टु
800, 850।
अब नेपाली त अब 850 जस्तै हुन्छ होला, तर यहाँ चाहिँ 2.5 अथवा के भन्छ 3 लगभग लगभग पाउन्ड हो कि इच लन्चको। अनि त्यो लिनै पर्छ भन्ने छैन फेरि है त, लन्च त्यहाँ लिनै पर्छ भन्ने छैन। तपाईँले घरबाटै म लन्च पठाइदिन्छु भन्ने पनि अप्सन छ। अब एज अ प्यारेन्ट्स तपाईँहरू व्यस्त हुनुहुन्छ, बच्चालाई लन्च बनाउन भ्याउनुहुन्न भने स्कुलमा चाहिँ लन्च लिन्छ उसले भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है त। त्यसरी चाहिँ उसलाई स्कुलमै लन्च लिनुको लागि पनि भन्न सक्नुहुन्छ। तर 6 र 7 हो भने त्यसरी चाहिँ पैसा तिर्नु पर्दो रहेछ। तर 6 5सम्म चाहिँ पैसा तिर्नु पर्दैन। त्यसरी। र एडमिसनको नोटिफिकेसन आइसके पछाडि प्यारेन्ट्स सहित हामी स्कुलमा हामीलाई बोलाउँछ। अनि हेडमास्टरसँग चाहिँ भेट्नलाई, मिटिङ गर्नलाई बोलाउँदो रहेछ। अनि कुन दिनदेखि स्कुल सुरु गर्ने हो भनेर उहाँहरूले सोध्नु हुँदो रहेछ। अनि हामीले चाहिँ यो दिनदेखि पठाइदिन्छौँ भने पछाडि अनि त्यसरी बच्चाहरू चाहिँ स्कुलमा जाँदा रहेछन् है त। आज चाहिँ कम्पेयर टु अरू दिनभन्दा अलिकति जाडो कम छ। अनि जाडो कम भएको कारणले गर्दाखेरि राम्रो छ। मौसम चाहिँ त्यस्तै हो अहिले यहाँको चाहिँ यो ठाउँको। हामी आए पछाडि अब मुस्किलले दुई तिनचोटि मात्रै घाम देख्न पाइयो, नत्र भने यस्तै हो, क्लाउडी भइराख्ने, घाम नदेख्ने किसिमको है। यो अब अर्को कुरा पनि गरिहालेँ मैले। र अब थप अब स्कुलमा पढाइ कस्तो हुन्छ भन्ने बारेमा पनि हामी थोरै कुरा गर्छौँ। छोरीलाई नै सोध्छौँ अहिले पछाडि, म उसलाई क्वेसन गर्छु। अनि उसले चाहिँ अनि नेपालको र यहाँको फरक के हुन्छ भन्ने बारेमा उसले भन्छ। अनि अर्को एउटा छुट्टै कुरा पनि भन्छ है त। उसले यो बोकेको ब्यागमा चाहिँ उसको यो पानीको बोतल, स्न्याक्स, अनि चेन्ज गर्नुको लागि स्लिपर बोकेको छ।
अनि स्न्याक्स, अनि चप्पल,
बुक हुँदैन यहाँ चाहिँ, बुकहरू चाहिँ बुक फ्री एजुकेसन हो।
स्कुलमै हुन्छ।
बुकहरू चाहिँ स्कुलमै हुन्छ र बच्चाले चाहिँ झोलामा भरेर पुरै मरिकाटी गर्ने गरिकन चाहिँ बुकहरू बोक्नु पर्दैन, त्यस्तो चाहिँ छ। अनि नेपालमा त अब बुकले नै बच्चा थिच्न लाग्यो भनेर न्युज पेपरहरूमा त्यस्तो आउँथ्यो नि त होइन। तर यहाँ चाहिँ जो बुक फ्री छ, बुकहरू चाहिँ अब भयो भने चाहिँ स्कुलमै हुन्छ अनि त्यहीँबाट उनीहरूले सिक्छन्, पढ्छन्। र अब छोरीको स्कुल चाहिँ अब आइपुग्न पुग्न लाग्यो, हामी बसेकै नजिकमा हो।
हाम्रो स्कुलको लागि।
अब यो ट्राफिक सिग्नल छ है, ऊ त्यहाँनिर म तपाईँलाई देखाउँछु अलिकति जुम। यो ट्राफिक सिग्नल क्रस गर्नुपर्छ। अनि यो ट्राफिक सिग्नल क्रस गरेर चाहिँ यतापट्टि जानुपर्छ, किनकि ऊ त्यहाँ परबाट घुम्नुपर्छ। अनि त्यसरी चाहिँ ऊ दौडिँदै गएर ट्राफिक सिग्नल चाहिँ ऊ त्यो गर्नको लागि गई छोरी चाहिँ। यो चाहिँ ठ्याक्कै यहाँ पार्क पनि छ है त। ल ट्राफिक सिग्नल गएर त अनि यहाँ बच्चाहरूको लागि भनेर स्कुलको छेउछाउमा यसरी राखिदिएको हुन्छ। यहाँ दबाउने, अब प्रेस गरे पछाडि त्यो हेर्नुहोस् है, रातो बल्छ। ल अब बल्यो, ल जाऊ। अब करायो, यो मसिन पनि करायो अनि पार्क गऱ्यौँ। ल अब चाहिँ स्कुल आउन आउन लाग्यो। अनि यो भिडियोलाई पनि धेरै लामो नबनाइकन अब छोरीसँग चाहिँ म के क्वेसनहरू गर्छु, पढाइ कस्तो छ त भन्ने बारेमा क्वेसनहरू गर्छु। अनि उसले चाहिँ एक दुईवटा क्वेसनको जवाफ दिन्छ र अनि नेपालको पढाइ र यहाँको पढाइमा चाहिँ फरक के छ भन्ने बारेमा अनि उसबाट थाहा पाउनको लागि हामीलाई सजिलो हुन्छ।
ड्याड, तपाईँलाई थाहा छ, हिजो फायर अलार्म बजेको थियो होइन? अनि त्यो चाहिँ हाम्रो लागि हामीहरूलाई उतो गराएको रहेछ कि प्र्याक्टिस, यस्तो फायर अलार्म बज्यो भने चाहिँ बाहिर निस्किन।
Emergency drill.
अँ।
इमर्जेन्सीमा चाहिँ ड्रिल कसरी गर्ने, कहाँ जम्मा हुने भन्ने बारेमा हो।
अँ, अलिक टाढा नै हुनुपर्छ हामीहरू।
ए ए हो रहेछ। इमर्जेन्सी भनेको चाहिँ अब अर्थक्वेकको बेलामा, फायर त्यसको बेलामा होइन, अनि कसरी चाहिँ सुरक्षित हुने, सेफ्टी कसरी अप्नाउने भन्ने बारेमा ड्रिल गराएको होला।
अँ।
हो, त्यसरी पनि गराउँछन्।
हाम्रो छिमेकी। बाई।
हाई। ल, अब चाहिँ म क्वेसन गर्छु नेपालको पढाइ र भनौँ न धेरै यो प्रश्न फेरि बच्चालाई अलिकति सिम्प्लिफाई पनि गरिदिउँ। नेपालमा चाहिँ बुक बेस भएर पढाउँछ होइन, अनि यहाँ चाहिँ स्कटल्यान्डमा अथवा युकेमा चाहिँ यहाँ तिम्रो स्कुलमा बुक बेस भएर पढाउँछ कि अथवा कस्तो कस्तो तरिकाले पढाउँछ, ल भनौँ त है।
अँ। बुक बेस भएर चाहिँ पढाउँदैन हामीलाई खास गरी।
ल, नेपालमा चाहिँ यसरी पढाउँछ, यहाँ चाहिँ यसरी पढाउँछ भनेर भनौँ न त। अनि यहाँ पेट्रोलिङको लागि पनि राखिदिए हुन्छ है त, बाटो क्रस गर्नुलाई। Good morning, thank you. ल छोरी भन।
नेपालको जस्तो चाहिँ यहाँ यस्तो स्कटल्यान्डमा चाहिँ हुँदैन खास गरी। हामीलाई चाहिँ पहिलेदेखि नै टिचरहरूले आफै बनाएर अनि हामीलाई बुझाउनुहुन्छ। त्यो व्हाइट ब्ल्याक बोर्ड चाहिँ त्यो इलेक्ट्रिसिटीवाला हो।
भनेपछि हरेक दिनको रुटिन डिस्कसन गर्नुहुन्छ, आज हामी यस्तो यस्तो गर्छौँ, यस्तो यस्तो गर्छौँ भनेर डिस्कसन गर्नुहुन्छ होइन त?
अँ, डिस्कसन गर्नुहुन्छ, यो यो राख्ने। अँ, डिस्कसन गर्नुहुन्छ। अनि त्यो अनुसार हामीहरूले पनि पढ्नुपर्छ र अनि खेलकुद जस्तै नै हामीलाई पढाउनुहुन्छ क्या उहाँहरूले।
कस्तो कस्तो खेलकुद भन्नाले कस्तो कस्तो तरिकाले पढाउनुहुन्छ ल भन त।
जस्तो कि अस्ति नै हामीलाई त्यो साउथ र वेस्ट इस्टकोमा पढाउनु भएको थियो। एक्टिभिटी हामीले गर्दाखेरि सजिलै थियो।
एक्टिभिटी बेस भएर पढाउनुहुन्छ होइन?
अँ, अनि व्हाइट बोर्डमा जसले जसले कम्प्लिट गर्यो नि त्यो वाला, त्यो गएर अनि त्यो व्हाइट बोर्डमा एउटा गेम थियो।
अँ अँ
अन्त हामीले गेम अनुसारले हामीले बुद्धि पाइरहेको थियौँ।
ल, त्यसो भए कुरा एक्टिभिटी बेस भएर पढाउनुहुन्छ, गेम वेबाट भनौँ न त्यस्तो तरिकाले चाहिँ पढाउनुहुन्छ।
अँ।
प्रब्लम सल्भिङ गर्न लगाउनुहुन्छ नि त होइन?
अँ।
प्रब्लम सल्भिङ गरेर गर्न लाउनुहुन्छ रहेछ।
गलत भएको भए चाहिँ त्यो गलत त्यसरी गर्नुहुन्न कि थोप्लो लगाइदिनुहुन्छ अनि अझै गर भन्नुहुन्छ।
ए, अनि अरू कुनै मेथड छ त त्यस्तो पढाउने?
छ।
किताबमै किताबको च्याप्टर 1 सकियो अब 2 सुरु हुन्छ भन्ने हिसाबले त होइन नि यहाँ?
नाइ, छैन, त्यस्तो च्याप्टर त छैन यता।
ए,
अब एउटा बुक हुन्छ, त्यो चाहिँ बुक भनेको एउटा छुट्टै छुट्टै हुन्छ कि एउटा एड प्लसको बुक हुन्छ, एउटा मल्टिप्लाईको बुक हुन्छ।
बुक भन्नाले कस्तो कस्तो हुन्छ? ए, भनेपछि म्याथ र साइन्स हुन्छ क्या?
अँ, म्याथ, साइन्स, इङ्ग्लिस, ग्रामर।
ए, भनेपछि यहाँ पढेको जस्तो लाग्छ तिमीलाई?
नाइ।
खेल्दै खेल्दै पढ्दै होइन, खेल्दै सिक्दै।
अँ। अनि यहाँ चाहिँ अलिकति अलिकति पढाउँछ।
अनि पढ्नलाई यहाँ ठिक छ कि नेपालमा ठिक छ त्यसो भए?
यहीँ।
किन?
दिमाग धेरै बढ्छ यहाँ।
ए
नेपालमा त के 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 के।
ल, त्यसो भए जे होस् नेपालको पनि आफ्नो एजुकेसन छ, कुनै दिन सुध्रेला।
अँ।
तर अब छोरीको स्कुल आइपुग्यो, हामी यहाँ भिडियोग्राफी गर्न सक्दैनौँ। ल ल साथीहरू, अब बच्चालाई स्कुलमा पुऱ्याएर भर्खरै आएँ। यो चाहिँ छोरीको स्कुल हो, ठुलो ग्राउन्ड भएको चाहिँ, अनि यस्तो ठुलो ग्राउन्ड छ अनि राम्रो एरिया छ यो चाहिँ, एकदमै पिसफुल है, भिआइपी एरिया जस्तो छ हेर्दाखेरि सबै। ल साथीहरू, अब बच्चालाई स्कुलमा पुऱ्याएर भर्खरै आएँ। यो चाहिँ छोरीको स्कुल हो, ठुलो ग्राउन्ड भएको चाहिँ, अनि यस्तो ठुलो ग्राउन्ड छ अनि राम्रो एरिया छ यो चाहिँ, एकदमै पिसफुल है, भिआइपी एरिया जस्तो छ हेर्दाखेरि सबै। फ्री बुक अफ एजुकेसन भनौँ न, बुक फ्री भएर एकदमै इन्डिपेन्डेन्टली बच्चाहरूलाई चाहिँ सोच्नलाई त्यस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरिदिएको हुन्छ यहाँनिर, जसले गर्दाखेरि चाहिँ बच्चाहरू बुक बेस मात्रै नलेज भन्दा पनि इन्डिपेन्डेन्टली भोलि सबै कुराहरू खोजेर, होइन, रिसर्च गरेर, रिसर्च भन्ने शब्द धेरै ठुलो भयो होला, तैपनि जे होस् आफैले खोजेर यताउताबाट सिकेर चाहिँ बढ्ने पद्धति यहाँनिर हुँदो रहेछ। अनि यस्तै छ यहाँ, जे होस् कम्पेरिटिभली नेपालभन्दा राम्रो गरिरहेका छन् एजुकेसनमा। अब सायद हाम्रो नेपालको एजुकेसन सिस्टम पनि कुनै दिन सुध्रेला। अब महँगा महँगा प्राइभेट स्कुलहरूमा त सायद राम्रै होला, तर नेपालको अब एजुकेसन सबैको लागि, जस्तै नेपालमा चाहिँ अब सबैको लागि हुने एजुकेसन सिलेबस सिस्टम नै अब बदल्नु पर्ने हुन्छ होला। अब आशा छ नेपालको सरकार, नयाँ सरकार आयो भने, अब चुनावको पनि चहल पहल बढिरहेको छ, आगामी चाहिँ सरकार आयो भने, राम्रो व्यक्तिहरू चुनियो भने सिस्टमहरू फेरिएला भन्ने आशाहरू छ। ल साथीहरू, आजको चाहिँ भिडियोबाट तपाईँहरूको यो परिवारसहित नेपालबाट यहाँ युकेमा अथवा स्कटल्यान्डतिर आउन खोज्नु भएको छ भने आजको यो भिडियोले चाहिँ धेरै थोरै भए पनि जानकारीहरू तपाईँहरूले प्राप्त गर्नुभएको छ भनेर विश्वास गर्छु। छोरीलाई चाहिँ स्कुलमा पुर्याएर आइसकेँ र तपाईँहरूलाई यहाँ हेर्दा हेर्दै पनि यसो देखाउँदैछु। र अब लगभग यो भिडियोलाई धेरै लामो नबनाइकन आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छौँ। भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद छ। यसरी नै माया अनि सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।